ल आउनु।
नमस्ते।
ल नमस्ते।
ए रश्मि
ल नमस्ते, welcome welcome welcome. ल माथि नै बस्नु। नमस्ते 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 नमस्ते। को नमस्ते। ल ह्याप्पी बर्थडे टु you मामा। नमस्ते। ल जाम माथि नै जाम।
माथि ए हो।
ल
परबाट आउने त ओह्रासम्म भर्खर।
खाता खाइ।
अनि के छ छानी भान्जी?
यहाँ चाहिँ बच्चाहरू सबै रेडी भइसक्यो कि नै?
15को अगाडि पछाडि गरिदिइहाल्नु।
ल सबै अनुहार आउँछ, म एउटा कार्यक्रम।
दाइले यस्तो भन्नु होला कि भर्खर 16 वर्ष पुग्दैछु म भन्दै बालले गर्नुहुन्छ जस्तो लाग्छ।
सबैलाई नमस्ते। आज चाहिँ एकीकृत समृद्धि नेपालमा एकदमै मनको धनी समाजसेवी, समाजलाई केही गरौँ भन्ने व्यक्ति र विभिन्न सङ्घ संस्थामा आबद्ध नेपाल मगर सङ्घको उपाध्यक्ष, अनि एकदमै मैले भन्न चाहन्छु यो बालबालिकाको एकदमै परिवार, अग्रज परिवार हो। उहाँ एउटा चाहिँ खम्बा हुनुहुन्छ। अब एकदमै खुसी लाग्छ आज चाहिँ दाईको जन्मदिनको अवसरमा आज चाहिँ हाम्रो बालबालिकाहरूलाई के के सामान लिएर आउनु भएको छ त्यो अहिले एकछिनपछि देख्नुहुनेछ। यहाँ चाहिँ मैले यो संस्थाको अध्यक्ष भीमकुमार रोका मगर दाईलाई यहाँ बस्नु, यहाँ उभिनु, यहाँ बस्नु, होइन बस्नु पहिला। हाम्रो अध्यक्षज्यू है, एकीकृत समृद्धि नेपालको अध्यक्षज्यू हुनुहुन्छ। अनि आज चाहिँ तपाईँहरूलाई सुद्धा यो दिदीबहिनीहरूलाई समेत यहाँ चाहिँ एकीकृत समृद्धि नेपालमा जोड दिने आजको धरोहर रक्षा दाईलाई पनि जन्मदिनको शुभकामना। यहीँ बसिहाल्नुहोस्। यति धेरै दिदीबहिनीलाई चाहिँ यहाँसम्म जोड दिने प्यारी भाउजू, राम्री भाउजू, सबैको माइजू, असाध्यै राम्री माइजू रश्मि राईका भाउजूलाई पनि यहाँनिर, अनि दिदीबहिनीको तर्फबाट पनि सम्पूर्णलाई नमस्कार। फेरि यतै नजिकै बस्नुहोला। अनि भदिनी बहिनीहरू सबैजना हुनुहुन्छ यहाँ, सरहरू, पत्रकार भाइहरू पनि हुनुहुन्छ, शान्ता आचार्यज्यू हुनुहुन्छ, दिदीबहिनी समूहबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ। एकदमै खुसी लाग्यो। यहाँ धेरै चाहिँ ग्रुप यो पहिला चाहिँ यो हामीले
हाम्रो ग्रुपै छौँ है, ग्रुपै छौँ है, हामी ग्रुपै साथीहरू सबै। पहिले भनिसक्यो नि हामीले
दाईको चाहिँ पहिला चाहिँ दाईको लागि हामी विस गर्छौँ सबैजना मिलेर, त्यसपछि दिदीबहिनी टिमको लागि पनि गर्नेछौँ। र सम्पूर्ण चाहिँ यो दाईको जन्मदिनलाई देश विदेशमा पुर्याइदिने, मैले भन्छु हामीले हेर्ने भनेको दुईवटा आँखा हो। अहिले चाहिँ यो जुन पत्रकार आउनुहुन्छ उहाँहरू भनेको तेस्रो आँखा हो। तेस्रो आँखा जसरी चाहिँ यहाँ तपाईँहरूले प्रचार प्रसार गरिदिनु हुनेछ। के अरे मगर संसार फोटो ग्यालरीको टिम पनि छ यहाँ, एकदमै खुसी लागेको छ, सधैँभरि आइरहनुहुन्छ रामबाबु भाइहरू। अनि मनास्लु पोस्टबाट पनि मानबहादुर पुन सर आउनु भएको छ। साथसाथै यो संस्थाको सदस्य कृष्ण गुरुङज्यू लगायत हामी चाहिँ हाम्रो बालबालिकाहरू यहाँ उपस्थित छौँ। एकदमै खुसी लाग्यो। हामीले चाहिँ यहाँ जन्मदिनको विस गर्छौँ। पहिला दाईलाई चाहिँ, दाई चाहिँ भर्खरै भर्खरै 18 पुगेर 19 वर्ष भन्नुभयो, त्यो दाईलाई चाहिँ हामीले शुभकामना दिन्छौँ है त।
ल 18 मेरो 19 को ताली जाओस् है सबैले हाम्रो रक्षा सरलाई।
छोराछोरी 22-25 भए अझै तरुणै छन्।
ल दाईले चाहिँ अब हामी दाई लिनु, यो दिनु, यो गर्नु
मेरो भेद नखोलिदिनु न।
आउनु यता सबै साथीहरू ल।
ल। अनि यो चाहिँ पड्काउनु कसले पड्काउनु
पड्काउन जान्नेले पड्काउनु
हो जान्नेले पड्काउनु है।
नृत्य गर्नु तयारी पनि छ यहाँ, नृत्य पनि छ आज।
ए ल ड्रेस ल ठिक छ ठिक छ।
पऱ्यो कि बल्यो।
बल्यो बल्यो ल।
ल
ऊ त्यो त त्यो त
ल 1 2 3 go।
दुइटा एकैचोटि। बुढाबुढीले। ल।
Happy birthday to you, happy birthday to you, happy birthday dear Binaju, happy birthday to you, God bless you, may God bless you, happy birthday dear Binaju, happy birthday to you.
खुसी लाग्यो। यहाँ हाम्रो अध्यक्षज्यूले पनि खाता अर्पण गर्नु भएको छ।
ल
खाता यो टिका लगाइदिइहाल्नुहोस् न केकको।
यो खै ए सरलाई म केक लगाइदिएर बल्ल गर्नु
केकको
मम्मी यता जाउँ, यता गइस न, यता
पर्यो। ल सबैले ताली बजाऊँ।
ताली।
ल
यो चाहिँ 18 मगरातको चाहिँ दाइलाई चिनो यो संस्थाको तर्फबाट।
कस्तो यता हेर्छु।
ल ताली, ल ए
ताली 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 ताली। सामूहिक रूपमा बर्थडे मनाउन पाउँदा नि खुसी छौँ जे होस् है। ल एकदम।
यो भाउजूलाई
ओ भाउजू पनि सिँगारिनु हुनुभयो होला एकदम।
यो चौको चाडो लगाइदियो त दुईजना
गलेको गलेको।
गादो यो
के भन्छ? गादो भन्छ।
ल है भाउजू, अब त बुढा फेल खाने भयो,
हजुर ल पछाडिबाट
अब माघे सग्राँती त्यहाँ लाएर आउने।
हेर्छौँ हामीले लाउनुहुन्छ कि नै।
हामी लाउँछु लाउँछु, किन नलाउनु?
बल्ल पो मगर्नी जस्तो देखिनु भयो त अहिले।
कस्तो सुनेको कति राम्रो देखिएको है। अब हामी त्यो बेला हेर्छौँ कि भाउजू लाउनुहुन्छ कि नै भनेर।
यहाँ बुटिकबाट एकदमै अर्डर गरेर दाइले एक महिना अगाडिदेखि। ल सुरु।
नमस्ते, मेरो नाम निशाना रोका मगर, मेरो घर रोल्पा। रक्षा राईका मामालाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। मामा, माइजू अनि सम्पूर्ण टिमलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ मामाको जन्मदिनको अवसर पारेर हाम्रो संस्थामा आइदिनु भएको छ। सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र मामाले चाहिँ हामीलाई पहिलेदेखि नै साथ सहयोग र माया गर्दै आइराख्नु भएको छ। उहाँको हरेक बर्थडे चाहिँ हामीले मनाइरहेका छौँ र आज चाहिँ उहाँ स्वयं आफै उपस्थित भएर बर्थडे मनाउन आइदिनु भएको छ। त्यसको लागि हामी एकदमै धेरै खुसी छौँ। उहाँले जे सोच्नु भएको छ, आँट्नु भएको छ, त्यो कुराहरू चाहिँ सबै पुरा हुँदै जाउन्। उहाँले चाल्ने हरेक पाइलामा चाहिँ सफलताले शिखर चुमोस् भन्न चाहन्छौँ। उहाँको घर परिवारमा सबैमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको नै हामीले कामना गर्दछौँ। धन्यवाद।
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 कालो चाहिँ शुभकामना, अलि साह्रो भन्ने। ल
नमस्ते, मेरो नाम श्री मेयरको रुम्ला। रक्षा राईको मामा, हजुरलाई जन्मदिनको लाख लाख शुभकामना। हजुरले चाहिँ सोच्नु भएको आँट्नु भएको चाहिँ हरेक कुराहरू पुग्नु, हजुरको चाहिँ सुस्वास्थ्य र दीर्घायु पनि हामी सबैले कामना गर्न चाहन्छौँ। हजुरले चाल्ने हरेक पाइलामा चाहिँ सफलताले शिखर चुमोस् भन्न चाहन्छु। र आज चाहिँ हाम्रो यस एकीकृत समृद्ध नेपालमा चाहिँ स्वयं उपस्थित हुनुभएको रश्मि माइजू अनि लगायत सम्पूर्ण आन्टीहरू, दिदीहरू, भाइ बहिनी अनि त्यसपछि अङ्कलहरू, दाइहरूलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू चाहिँ आज रक्षा राईका मामाको चाहिँ जन्मदिनको अवसर पाएर चाहिँ हाम्रो संस्थासम्म आफै उपस्थित हुनुभयो, खुसी लाग्यो। र रक्षा राईका मामाले चाहिँ हामीले पहिल्यैदेखि नै साथ सहयोग र माया गर्दै आइरहनु थियो र आज पनि हामीलाई चाहिँ ट्र्याक सुट अनि स्कुलको लागि चाहिँ स्वेटर ल्याइदिनु भयो, खुसी लाग्यो। र आउने दिनमा नै हजुरहरूको चाहिँ साथ सहयोग र मायाको चाहिँ हामी यसै नै आशा गर्दैछौँ। र आउँदो दिनमा चाहिँ रक्षा राईका मामा चाहिँ मगर ग्रुपको चाहिँ अध्यक्ष हुनुभएको चाहिँ हामी देख्न पाऊँ भन्न चाहन्छु।
ल ल आशीर्वाद आयो है
ल माग पुरा हुनु पर्यो होइन?
र अर्कोचोटि पनि हजुर चाहिँ यसै नै हजुरको जन्मदिनको अवसर पाएर चाहिँ हामीलाई भेट्न आउनुहुनेछ भन्ने आशा गरेका छौँ। र हजुरहरूको चाहिँ सम्पूर्ण घर परिवारमा चाहिँ सुख शान्ति चाहोस् भन्न चाहन्छु। र आउँदो दिनमा नै हामीलाई माया सपोर्ट चाहिँ गरिरहनुहुनेछ भन्ने आशा गरेका छौँ। र फेरि पनि रक्षा राईका मामालाई चाहिँ जन्मदिनको लाख लाख शुभकामना भन्न चाहन्छु।
धन्यवाद।
नमस्ते, मेरो नाम दिदी राई, मेरो घर खोटाङ। Happy birthday to you Raksha मामा।
अलि साह्रो।
हजुरलाई चाहिँ जन्मदिनको लाख लाख शुभकामना र हजुरले चाहिँ चालु हरेक पालामा चाहिँ सफलता शिखर चुमोस् भन्न चाहन्छु। र आज चाहिँ हाम्रो एकीकृत समृद्ध नेपालमा चाहिँ उपस्थित भएको रश्मि माइजू र सम्पूर्ण दिदीबहिनीका समूहलाई नै धेरै धेरै धन्यवाद। हजुरहरूले चाहिँ चालु हरेक पालामा चाहिँ सफलता शिखर चुमोस् र रक्षा मामा चाहिँ अर्को पालि आउने बेला चाहिँ नेपाल मगर सङ्घको चाहिँ अध्यक्ष भएको सुन्न पाऊँ, देख्न पाऊँ र हजुरहरूको चाहिँ सम्पूर्ण घर परिवारमा चाहिँ सुख शान्ति छाओस्। हजुरहरूको चाहिँ कुलदेवताले रक्षा गरून् र हजुरहरूको साथ र माया पनि पछिसम्म यसरी नै रहिरहनेछ भन्ने आशा गरेका छौँ। र फेरि पनि रक्षा मामालाई चाहिँ जन्मदिनको लाख लाख शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अहिले अध्यक्षज्यूले चाहिँ लास्टमा भन्नुहुनेछ कि बाँकी हुनुहुन्छ। केक काटौँ मामा। ल ल ताली है। 1 2 1 2 4 खै 1
अघि पड्किसक्यो पहिले।
Happy birthday to you. Happy birthday, dear Bina. Happy birthday to you.
आज त बिनाजु भन न ह्याप्पी बर्थडे बिनाजु भनिया।
Happy birthday to you, बुढा।
ल ल ल
ल स्वस्थ रहनु।
ल ताली ताली बजाइ गर्ने सबैले ताली बजाएको बजाइ गर।
ताली ताली ताली। ल ल ल ताली ताली।
स्टप ताले, नन स्टप ताले।
लुगा राम्रो हुन्छ ताली
कता हो केसु, कता गयो? ल ल जाऊ न त्यो। ए पार्वती,
अहिले त गर्मी।
यसलाई यता राख्नु, यति खानु, धेरै काचाकुचो नगरौँ, नानीहरूलाई सानो सानो।
मिलेछ मजाले।
होइन,
यति भयो भने पुग्यो, यहीबाट खुवाउनु,
ल ल मामालाई खुवाइदेऊ ल। धेरै पढ्नु ल मामा भन ल।
यताबाट खुवाउनु।
ताली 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 ताली
सबैभन्दा अहिलेको सानो यसो यसलाई टिकटकमा फलो गर्नु है। यो आमा मगाउनु
ताली।
टिकटक क्विन हो। ल सबैजनालाई झोरले जेदेउ सिनेपाउ नमस्कार। आज मेरो जन्मदिनको दिन, म जन्मेको दिन, मलाई आमाले जन्माउनु भएको दिन र आजको दिनमा मैले मेरो जन्मदिनको अवसर पारेर यो एकीकृत समृद्धि नेपालमा आइपुगेको छु। सर्वप्रथम त एकीकृत समृद्धि नेपालका अध्यक्षज्यू हाम्रो जुनु बहिनी लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, ताकि उहाँहरूले यति धेरै बालबालिकालाई यो समृद्धि नेपालमा ल्याएर कति सानसाना बालबालिकाहरू ल्याउनु भएको थियो, अहिले हुर्किएर बढेर पढेर जागिरे भएर विदेश कता कता गइसक्नु भएको छ। र यो यहाँहरूलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु, धन्यवाद दिन पनि चाहन्छु यो एकदम महान कामको लागि। र म खास गरेर जन्मदिनको अवसरमा या विवाह वर्षको अवसरमा प्राय कहीँ न कहीँ यस्तो सामाजिक कार्यमा जाने गर्छु। र यहाँ पनि म यो एकीकृत समृद्धि नेपालमा पनि म पहिलादेखि प्राय वर्षमा एकचोटि दुईचोटि आउने गर्छु, किन मलाई यसैमा आनन्द लाग्छ। यहाँ आउँछु अनि यहाँ बहिनीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, सबै भान्जा भान्जी, यहाँ मेरो धेरै भान्जा भान्जीहरू हुनुहुन्छ, सबै मेरो भान्जा भान्जी हो। यहाँ 25, 30, 35जना चाहिँ भान्जा भान्जी छन्। म भान्जा भान्जीको एकदम एकदम भाग्यमानी मामा, एकदम धनी छु।
सामूहिक मामा, सामूहिक मामा।
अनि यो प्राय यो अब भान्जा भान्जीहरूसँग यहाँ बहिनीहरूसँग बसेर चाहे त्यो जन्मदिन होस्, चाहे विवाह वर्ष होस्, चाहे कुनै पनि कुरा खुसियाली, यो नानीहरूसँग बाबुहरूसँग बसेर एकदम रमाइलो गर्न मन लाग्छ मलाई, त्यसमा छुट्टै आनन्द लाग्छ।
ल हो नि।
र यसपालि पनि हामीले यसो सल्लाह गऱ्यौँ, अनि अब जन्मदिन के गर्ने कसो गर्ने भन्दा जुनु बहिनीसँग सल्लाह गर्दा अलिक चिसो छ, चिसोमा चाहिँ अलिकति ट्र्याकहरू यहाँ भान्जा भान्जीलाई त्यो ट्र्याकहरू भयो भने कम्तीमा पनि दुई चारवटा जाडो यसले चाहिँ नै थाम्न सक्छ भन्ने हिसाबले अनि यहाँ आइपुगेका छौँ। र आज मसँगै अब मेरो सबै परिवार, मेरो अब यहाँ गृहमन्त्री, मेरो गृहलक्ष्मी, गृहमन्त्री, सर्वस्व सबै चिज
रश्मि
सात।
यहाँ आएको छ, नानी पनि आएको छ।
700।
त्यसै गरेर हाम्रो एकदम मेरो आदरणीय व्यक्तित्वहरू आउनु भएको छ दिदीबहिनी समूहबाट, उहाँहरूले पनि छुट्टै यहाँ एकीकृत समृद्धि नेपालका बालबालिकालाई उहाँहरूले चाहिँ यही जाडोमा न्यानो स्वेटर दिएर चाहिँ नि अब जाडो भगाउने, जाडो ढाक्नेका लागि उहाँहरूले त्यो गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज एकदम खुसी लागेको छ, यहाँ आइया छ। अब मलाई मेरो जन्मदिन चाहिँ एकदम विशेष बनाइदिनु भएको छ, त्यसको लागि फेरि पनि म एकीकृत समृद्धि नेपालप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यो कल्पना गरेका थिइनँ, यो केक सेक यत्रो है, यो फुलसुल यत्रो मान सम्मान, यहाँ हेर्नु न माला खादा सबै मैले पाएको छु।
18 मगरातको ड्रेस होइन, ड्रेस।
यहाँ 18 मगराको ड्रेस यो मैले खोजिराखेको थिएँ, अब मेरो बहिनीले मेरो भावना बुझिदिनु भएको छ, दाइले चाहिँ यो चाहिँ खोजिराख्नु भएको छ भनेर, त्यही भएर यहाँ ड्रेससहित लाएर यो यसपालिको मेरो बर्थडे अझै विशेष भएको छ।
हो तयारी।
त्यसको लागि फेरि पनि म एकीकृत समृद्धि नेपाललाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो अवसर जुटाइदिनु भएको छ, यसलाई अझ मेरो बर्थडे स्पेसल बनाइदिनु भएको छ। र म सदा सदा यसै गरेर हामी चाहिँ विभिन्न होटलमा जाने, दसौँ बिसौँ तिसौँ चालिसौँ पचासौँ हजार खर्च गरेर भोज भतेर गर्ने भन्दा पनि यस्तो कार्यहरूमा, यस्तै सामाजिक कार्यहरू गर्न एकदम आनन्द लाग्छ। त्यो हिजो पनि थियो, आज पनि त्यो गर्दैछौँ र भोलिसम्म पनि आफूले सकेको त्यो गर्ने चाहिँ मेरो चाहना हो, मेरो परिवारकै चाहना हो। त्यसैले यहाँ आएको छु। यहाँहरू सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो जन्मदिनको दिन यहाँहरूले जसरी मलाई चाहिँ यो विशेष बनाइदिनु भएको छ, यहाँहरू सबै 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 सबैमा यहाँ सहभागी सबैमा चाहिँ म फेरि कृतज्ञ व्यक्त गर्दै आज यो म सरी यो वितरण गर्ने कार्यक्रम छ। अब यो विषयमा हाम्रो म्याडमजीले केही बोल्नुहुन्छ भने बोल्नु होला, नभए चाहिँ अब हस्तान्तरण गरौँला।
बोल्नुहुन्छ।
धन्यवाद।
सम्पूर्णमा नमस्ते छोरले। म रश्मि रैका मगर। आज मेरो प्यारो मान्छे, मेरो जीवनसाथी रक्षबहादुर रैका मगरको चाहिँ जन्मदिन पनि हो। अनि उहाँले धेरै कुरा भनिसक्नुभयो, मैले भन्नुपर्ने कुराहरू सबै भनिसक्नुभयो। अब समय पनि अलिकति छैन, थोरै भन्न चाहन्छु। आज हामी यस्तै हो, एकदम सेवा गर्नु मन लाग्छ। अनि सेवा गर्दा चाहिँ सामाजिक काम सेवा गर्दा चाहिँ एकदम आनन्द, एकदम खुसी र त्यो समयमा चाहिँ एकदम धनी र एकदम भावुक पनि हुन्छु म। अनि पक्कै पनि हामीले आज हामी योभन्दा पहिला पनि त हाम्रो यहाँ बहिनीहरू पनि आएर सेवा गरेर जानुभएको रहेछ।
महिला एकता समूहबाट
म यहाँ दिदीहरू हाम्रो साथी मेरो एकदम
हामीहरू पनि आएको संस्थाबाट
पहिला
सेवा गरेर
हामी आएर ब्यागहरू
पनि आउनु
जानुभएको रहेछ।
स्टेसनरी 4-5 वर्ष अगाडि
स्टेसनरी लिएर आउनु भएको थियो।
अब म चाहिँ के भन्न चाहन्छु भने होइन,
जकेट र स्टेसनरी जो ब्याग
एकदम द्वन्द्वकालमा चाहिँ अब पिँढी के अरे शहीद हुनुभएको अभिभावकहरूको केटाकेटीहरू, छोराछोरी र अब विभिन्न कारणले चाहिँ टुरा भएको सबैजनालाई चाहिँ आज जुनु बहिनीले एकीकृत समृद्धि नेपाल भनेर स्थापना गर्नुभएर चाहिँ यो ठाउँमा राखेर हजुरले जुन किसिमको कार्य गर्नुभएको छ त्यो कार्यको लागि त हामीले जति बयान गरे पनि सक्दैनौँ, तैपनि हजुरले गर्नुभएको यो कार्यमा चाहिँ हामीले थोरै एउटा केही गरेको जस्तो लाग्छ।
बाबामा
अझ पनि हामी कोसिस गर्नेछौँ। यदि यो एकीकृत समृद्धि नहुने हो भने चाहिँ सायद हाम्रा भान्जा भान्जीहरू बाटोमा हुन्थे कि होइन, कहीँ कतै हुन्थे। आज यो समृद्धि, एकीकृत समृद्धि नेपालको यो कारणले गर्दाखेरि चाहिँ हाम्रा भान्जा भान्जी चाहिँ यहाँ एकदम स्थापना हुन पाउनु भएको छ। यसको लागि बहिनीलाई धेरै धेरै धन्यवाद। होइन, एउटा भनाइ छ नि, आमा बुबा बिनाको छोराछोरी टुरा हुन्छ भनेको जस्तै होइन, मानिस मानव भएर जन्मेपछि थोरै सामाजिक काम गरेन भने चाहिँ त्यो अधुरो हुन्छ जस्तो लाग्छ। अनि यही कारणले गर्दा चाहिँ अब हामीलाई अझ पनि यस्तो कार्य गर्न के अरे हजुरहरूबाट हौसला मिलोस् भन्दै चाहिँ म फेरि पनि जुनु बहिनी र यस संस्थाको अध्यक्षज्यू, भान्जा भान्जीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै एकदम अझ राम्रो होस् र अझ सकेको चाहिँ अब बहिनीलाई बहिनीको स्ट्याटसहरू मैले हेरिरहेको हुन्छु, साँच्चै नै एकदम पीडादायी छ। अझै पनि हामी सोच्दै जानेछौँ। हाम्रो एउटा समूह छ, हामी दिदीबहिनी समूह छ, मनकारिजम, सबैजना म जस्तै मनकारीहरू हुनुहुन्छ। हाम्रो बहिनीहरूको आफ्नो आफ्नै समूह छ। उहाँहरूले पनि ठुलो यो के अरे यस्तै सामाजिक काम गर्ने एउटा संस्था होइन, महिला
महिला एकता
महिलाको
एकता भन्ने संस्था खोल्नु भएको छ। तर उहाँको चाहिँ ठुलो सदस्यहरू चाहिँ ठुलो सदस्य चाहिँ के अरे भेला गर्न सक्नु भएको छ भनेर चाहिँ एकदम भान्जा भान्जीहरूलाई धेरै धेरै माया, सधैँभरि यसरी आइराख्न पाऊँ, केही न केही एउटा न्यु गरेर होइन, कहिले बर्थडे कहिले के भनेर न्यु गरेर हामी आउन पाऊँ।
सङ्ख्या बढी
हामीले केही भान्जा भान्जी बहिनीहरूलाई यस्तो राम्रो कामको लागि हामीले केही सेवा गर्न पाऊँ भनेर चाहिँ एकदम भगवान्सँग पनि प्रार्थना गर्दै फेरि पनि मेरो हस्बेन्ड, मेरो प्यारो मान्छे, मेरो जीवनसाथी, आज उहाँलाई चाहिँ फेरि मेरो तर्फबाट पनि जन्मदिनको लाखौँ करोडौँ शुभकामना भन्दै मेरो गीत thank you so much.
लाखौँ करोडौँ हाम्रो पनि है शुभकामना एकदमै। ह्याप्पी बर्थडे टु you हाम्रो पनि।
अब यो चाहिँ हाम्रो उताको हो, यो चाहिँ उताको हो। अनि हामी चाहिँ अब होइन, यो उताको हो क्या, यो छुट्टै हो, यो यताको हो।
होइन यो मिस ल ठिक छ ठिक छ, दिदीबहिनी समूहको यो
अनि हामी चाहिँ अब त्यही हो, के अरे उहाँले भन्नुभएको जस्तै होइन, हामीले सोधेर नै अब के को आवश्यकता छ भनेर भन्दाखेरि चाहिँ यो जाडो महिना र विभिन्न कार्यक्रममा चाहिँ पार्टिसिपेट हुनको लागि चाहिँ हाम्रो यो संस्थाको चाहिँ लोगो राखेर अनि यहाँ चाहिँ हामी श्रीमान श्रीमती स्पोन्सर बाई रक्ष रैका मगर र रश्मि रैका मगर
ओपन गरिदिने, एउटा ओपन गरिदिने।
एउटा खोलेर ओपन गरिदिएर यसो
भनेर चाहिँ हामीले यहाँ थोरै हामीलाई सधैँभरि याद गर्नु है भनेर चाहिँ हाम्रो नामै यहाँ राखेर ल्याएको छौँ। अनि आज चाहिँ यो हामी भान्जा भान्जीलाई प्रदान गरेर चाहिँ खुसी भइदिनु ल भनेर
त्यो पछाडि उतातिर
अनि यो चाहिँ एकीकृत समृद्धि नेपाल चाहिँ आज यो एउटा कार्यक्रम सकेपछि हामी फोटो सेसन हुन्छ यो लगाएपछि, अनि यो
चाहिँ। हजुर हजुर
बच्चाहरूलाई लागि
काटेर ठ्याक्कै माघको 9 देखि 16 कति गतेसम्म टाइगर क्लब? 17 गतेसम्म पोखरामा टाइगर क्लब छ।
अगाडि
विदेशी टिम अस्ट्रेलिया, हङकङ लगायतका धेरै चाहिँ भलिबल खेलाडीहरू अहिले पोखरामा आउँदै हुनुहुन्छ र त्यति बेला चाहिँ हामीलाई त्यहाँ चाहिँ सम्मान गर्ने कार्यक्रम छ बालबालिकाहरूको लागि।
ए
र यो ट्र्याक चाहिँ र कान्तिपुर टेलिभिजनले लाइभ पनि गर्ने रहेछ।
त्यहाँ जान्छ,
त्यस कारणले हामीले आज चाहिँ एउटा कार्यक्रम सकेपछि यो चाहिँ फोटो सेसन गर्छौँ दाइ भाइले दिएको भनेर। त्यसपछि यो जस्ताको तस्तै प्याक गरेर
त्यता जाने क्रममा
अनि यो अब यो लगतै अनि
साँचेर
साँचेर राख्ने।
हाम्रो दिदीबहिनीको पनि एउटा इन्ट्रोडक्सन होइन, अनि
अनि गरेर
ठिक छ,
कार्यक्रम
अनि त्यो कारणले यो चाहिँ दिन्छौँ।
प्रोग्राममा त्यति ठुलो।
यो हस्तान्तरण गरिदिनुहोस् एक एकजनालाई। पहिला ठुलोबाट होला जस्तो लाग्छ,
ल आऊ होइन, पछि त्यो गर्नु ल,
ल आउनुहोस् फटाफट लाइन
आउनु ल बहिनी,
यहाँ दिनु।
सानोबाट ल धन्यवाद
अनि
यसो बाबालाई सहयोग गर।
है। अनि उता एउटा कुर्सीमा राख है हो, अनि अहिले गरौँ ल, धन्यवाद।
ल नानी, thank you.
Thank you.
ल ए ल ल,
पनि आउँछ।
एकै ठाउँ राख, साइज मिलाएर पछि मिलाइदिनुहुन्छ।
राम्रोसँग लाऊ ल, जाडोमा तातो हुन्छ है, जतन गरेर लाऊ ल,
पछि पछि आमाले त्यो साइजहरू तिमीहरूलाई दिनुहुन्छ है।
तन्का सर, दुर्गा सर,
न्यानोसँग लगाउनु ल,
अलिअलि भाउजूलाई पनि दिन दिनु पर्यो।
होइन पर्दैन पर्दैन पर्दैन, हामी
होइन ठिक छ ठिक छ, ताली बजाऊँ है, ताली बजाऊँ ल।
तातो हुन्छ, त्यतिक्क पर्छ।
अलि ध्यान लग्नु।
अहिले लगाएर हेर्ने ल आन्टी।
धन्यवाद भन्दै जाऊ, धन्यवाद।
हाम्रो
Welcome.
हेर्नु
ताली बजाऊ ल, ताली बजाऊ, ताली।
ल
होइन
गर्मी भयो।
त्यो कसो म चाहिँ ढाड देखेर कस्तो गाह्रो हुन्छ। पानी छ त, खोइ पानी, पानी देऊ न साथी। आज पानी देऊ, यो समाते जतिखेर यता पाहुनालाई पानी।
तातो हुन्छ है।
सानो बाबुलाई केक काटेर
ल केटीहरू खै
ल आऊ नानीहरू,
ए लिइसक्यो, आऊ आऊ आऊ,
खोलेको एउटालाई यसो नाम देखाएर हस्तान्तरण
अझ कति बाँकी
ठ्याक्कै
यसो देखाएर। रश्मिजी ल
ल अहिले छैन भने यतिकै राख।
ल होइन भयो।
अब लगतै हाम्रो दिदीबहिनी ग्रुपको पनि
अब हामीले चाहिँ फेरि दिदी बहिनीको लागि यो उतै राख, यो उतै राखिदिनु त।
उतै राखेर त्यो लिएर आउनु त स्वेटरहरू।
यो खै उसलाई भयो
ए मेरो ब्याग पनि दिनु त।
के अरे ऊ खै जो चाहिँ भने नि जो पढ्न पाएनन्, जो अभिभावक विहीन भए, 10 वर्ष जनयुद्धमा शहीद घाइते अपाङ्गका बालबालिका, त्यसपछि 72 सालको भूकम्पमा अभिभावक विहीन र अन्तर्जाति विवाहबाट निम्ताएका बालबालिका आश्रित छन् भने अहिले भर्खर भर्खर तपाईँले सानो देख्नुभयो, अघि पनि भन्दै हुनुहुन्थ्यो उनको बाबा चाहिँ क्यान्सर हो र जति बेला जे पनि हुनसक्छ।
बाबाले ए
उनी मुनि पनि अझ दुईवटा बच्चाहरू छन् होइन, उहाँहरूको केही पनि बस्ने ठाउँ छैन, रसुवाकी हुन्।
आमा
र अहिले फेरि यस्तै यस्तै एकदम इमर्जेन्सी केसहरू आइरहेछ र हामीले चाहिँ एकदम गाह्रो छ। किन गाह्रो छ भन्दा यहाँ अब भाडै तिर्नलाई 45,000 चाहियो। मैले लेखेँ पनि हिजो, मान्छेले ए तपाईँहरू कहाँ त आउँछन् खुवाउँछन् मजा छ भन्छन् के। यिनलाई एक बोरा चामल 3 छाक हुन्छ, हिसाब गर्नुहोस् त, 3 छाक हुन्छ। त्यो त भात मात्रै खुवाएर भएन, दाल चाहियो, तरकारी के जाति चाहियो, नुन भुटुन सबै चिज चाहियो। त्यो गर्दा गर्दा 13-15जना लेडिजमा 13जना मिन्स हुन्छन्। 13जना मिन्स हुँदाखेरि मिन्स पेसेन्टको चाहिँ त्यो के अरे प्याड चाहियो होइन।
प्याड चाहियो, प्याड कम प्याड।
त्यो खाजा खर्च खै, खाना खर्च खै, एउटाले कापी हरायो भने अर्कोले डटपेन हराएर आउँछ, डटपेन हराएर आउँदा अर्कोले चाहिँ झोला च्यातेर आउँछ, अलि अर्को आउँदाखेरि फेरि जुत्तैको तनाइ फुत्कालेर आउँछ। त्यो यति तनाव छ, त्यो मलाई हामीलाई मात्रै थाहा छ कि।
स्कुलका बच्चाहरू।
तर मान्छेले देख्दाखेरि के भन्छन् भने ए तपाईँहरू कहाँ त डलर आएछ के अरे भन्छन्। अहिलेसम्म डलर भनेको अस्ति हाम्रो अशोक भाइ आएर 200 रुपियाँ डलर दिनुभएको थियो बच्चाको, दुईवटा बच्चाको बर्थडेको। अनि हामीले फर्स्ट टाइम देखेको डलर त्यही हो। यो संस्था चलाएर हरियो डलर भन्ने कस्तो हुन्छ भनेर दाइले फोटो खिचेर राख्नु भएको क्या, त्यो हामीलाई भनेर। त्यो अशोक भाइ भनेको अमेरिकामा बस्नुहुन्छ, श्रीमती चाहिँ म गर्ने, उहाँ चाहिँ भाइ। यति राम्रो उहाँको 4वटा बच्चा छन्, 4वटा बच्चाको जन्मदिन हुन्छ। अनि एनिभर्सरी र माघे सङ्क्रान्तिमा चाहिँ खाना खुवाउनुहुन्छ। 7वटा चाहिँ उहाँहरूले वार्षिक गर्नुहुन्छ कार्य। उहाँ आउनुभयो, यहाँ बच्चाहरूलाई खेलकुद सामग्री के के ल्याइदिनु भएको थियो अमेरिकाबाट। अनि एउटा छोराको अस्ति नोभेम्बर कतिमा अरे, नोभेम्बर कतिमा अरे बर्थडे भएको, अनि एउटाको बर्थडे, दुईवटा छोराको $200 दिनुभएको छ। त $200 कन्भर्ट गर्दा कति हुन्छ तपाईँहरू आफैलाई थाहा। र मान्छेहरूले चाहिँ बुझ्दाखेरि ए तपाईँहरूले संस्था चलाउनु भएको छ है, पैसा त फाला फाल होला भन्छन्।
फालाफाल छ भन्दा गरी पुऱ्याउनु
तर मैले थोरै राखेर धेरै पैसा कमाइसकेँ, तिमीहरूले अझै धेरै लाखौँ बालबालिकाहरू सडकमा छन्, त्योहरू पनि लिएर राख्नुहोस् अनि तपाईँहरूले कमाउनुहोस्। म त ठाडो जवाब त्यही हो। हाम्रो विदेशी डोनर पनि छैनन्, राज्यको सहयोग पनि छैन, यी भगवान् रूपी तपाईँहरू हुनुहुन्छ। सच्चा मनले दिनुभएको छ। दाई 4चोटि भइसक्यो, कहिले भदैनीको जन्मदिन मनाउन आउनुहुन्छ, कहिले तातो कपडा लिएर आउनुहुन्छ, कहिले चाहिँ एनिभर्सरी गर्न आउनुहुन्छ।
कताको
पोहोर हो 19 गते आउनुभयो, मेरो 20 गते जन्मदिन, दाईको 19 गते हामीले चाहिँ जन्मदिन आज 18
यसपालि 18 गते।
आज 18 गते
भनेपछि के हुने रहेछ भन्दा सच्चा मनले काम कर्म गर्नुभएको छ, यी यिनीहरूकै लागि हो। हामीले न यो लिएर तपाईँहरूले लिएको यो स्वेटर मैले लाउनु भयो, न ट्र्याक लाउनु भयो, यी बालबालिकाको लागि ल्याउनु भयो नि। एक छाक राम्रो मनले खानुहोस्, एक मुठी राम्रो दान दिनुहोस्, त्यही नै पुण्य हो।
पुण्य हो
जाने बेला कसैले केही लगेर जान्नन्, सच्चा मनले काम गर्ने भनेर मैले यथार्थ सबै सामाजिक सञ्जालमा पनि भन्छु, देखाउँछु।
जानु
कसै कसैले रिसाउँछन्, अनि कसै कसैले अलि भन्छन् ए तपाईँ कहाँ त फेरि फेरि कपडा लाहन खाहन भन्छन्। ए बाबा एकचोटि पोहोर 2 वर्ष भयो ट्र्याक ल्याइदिएको, वर्षैपछि हुन्छ। आफूले रे दिनको चाहिँ कपडा किनेर लाउने अरे। हाम्रा यस्ता बच्चाहरूले वर्ष 2 वर्ष एकचोटि एउटाले दियो भने फाला फाल्छ तपाईँको संस्था भन्छन् के। त्यो त पीडा त हामीलाई छ नि त। त्यसैले एकदमै दिदीबहिनी समूहप्रति एकदमै आभारी छौँ। यी अबोध बालबालिकाले दिएको आशीर्वाद लागुन्। यो श्रेय चाहिँ दाई भाउजूलाई दिन्छु। दाई भाउजूले के छ यो आवश्यकता भनेर थर्काउनुहुन्छ, यो थर्काएकोमा चाहिँ यिनीहरूलाई हो।
लिडरसिप गरेर हो।
तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
ल एकदम
ल आउनु त।
होइन, म थोरै दिदीबहिनीको बारेमा थोरै भन्छु ल। म चाहिँ हामी चाहिँ अनामनगरको महिलाहरूको एउटा समूह छ, त्यो समूहको नाम भनेको चाहिँ अनामनगर दिदीबहिनी समूह। अनि हामीले चाहिँ त्यो समूहमा चाहिँ हामी 22 जना छौँ। अनि हामी 200 रुपियाँ दाम चाहिँ हामीले चाहिँ यो सामाजिक कामको लागि भनेर चाहिँ हामीले चाहिँ एउटा कोष गठन गरेका छौँ। त्यो कोष गठन गरेकोबाट चाहिँ पक्कै पनि यहाँ यत्रो होइन, यो बालगृहमा यत्रो अब पीडित के अरे भान्जा भान्जीहरूको लागि चाहिँ अघि बहिनीले भन्नुभएको जस्तै अब स्कुलको ड्रेस, स्कुलको स्वेटर नै चाहिएको भनेर भनिरहँदाखेरि चाहिँ हामी दिदीबहिनी ग्रुप समूहको चाहिँ एकदमै हर्षित छौँ। किनभने हाम्रो समूहबाट त्यो 200 रुपियाँ दाम जोगाएर आज भान्जा भान्जीलाई स्कुल जाने बेलामा हाम्रो समूहबाट यो स्वेटर वितरण गर्न पाउँदा चाहिँ हामी एकदम खुसी भएको छौँ होइन। अनि भनेर चाहिँ म चाहिँ यो मेरो 2 शब्द यहीँ टुङ्ग्याउँदै अनि म्यामलाई पनि थोरै हाम्रो समूहको बारेमा थोरै 2 शब्द चाहिँ राखिदिनु।
म्याम बोल। अलि आउनु यहाँ आऊ न, कहाँ? मैले के भन्दैछ थाहा छ?
अनि।
सम्पूर्णमा नमस्कार। अबोध बालबालिकालाई सम्मान गर्न पाउँदा, केही कुरा हामीले दिन पाउँदा हामी खुसी छौँ। अनामनगर 29 हामी दिदीबहिनी समूह, हाम्रो संयोजक उहाँ रश्मि रैका मगरजी हुनुहुन्छ। हामी ग्रुप छौँ 22 जनाको। हामीले चाहिँ 200 रुपियाँ हामीले सामाजिक काम गर्नुपर्छ है। कहिले बाढी पीडितलाई, कहिले कता कहिले कता हामी चाहिँ गरिरहेका हुन्छौँ। अहिले चाहिँ हामी घुम्दै फिर्दै उहाँहरूको माध्यमबाट यहाँ आइपुग्यौँ। योभन्दा 4-5 वर्ष अगाडि पनि म यहाँ स्टेसनरी सामानहरू, ब्याग, जकेटहरू बोकेर आएको थिएँ। खुसी लाग्यो। अहिले पनि घुम्दै यही ठाउँमा आउन पाएँ होइन। सबै साथीहरूको एकदमै हामी हर्षित छौँ, खुसी छौँ। सबैले सामाजिक काममा हातमा हात मिलाएर गर्नुपर्छ भन्ने प्रतिबद्धता सबैले जाहेर गर्नुभएको छ। त्यसको लागि सबै साथीहरूलाई धन्यवाद दिन्छु र हामीले यस्ता कामहरू अप्ठ्यारो परेको ठाउँमा गर्नुपर्छ होइन। भाइ बहिनीहरू अनाथ बालबालिकालाई सहयोग गर्नु, हाम्रा साना भाइ बहिनीहरूलाई सहयोग गर्नु हाम्रो एउटा जिम्मेवारी पनि हो। समयअनुसार हामीले जानकारी पाए, हजुरले भन्नुभयो स्वेटरको आवश्यकता भनेर उहाँहरू मार्फत कुरा गयो, त्यसमा हामी एकदम ओके भयौँ, आयौँ होइन, ल्यायौँ।
आवश्यकता पुरा गर्ने हो, उनीहरूको हामीले आवश्यकता पुरा गर्ने हो, सकेको आवश्यकता पुरा गर्ने हो। बाहिरकोले के भने भनेर हजुरको गुनासोलाई पनि अलिकति मैले गर्न चाहेँ। डोनर के अरे डलर भनेर भन्ने हल्ला मात्रै, काम गर्न कति गाह्रो छ भन्नेलाई सजिलो छ भन्न दिनुहोस्। हजुरले महान काम गर्नुभएको छ संयोजकको रूपमा होइन, एउटा आमाको रूप लिएर यत्रो बालबालिकालाई तपाईँले डोहोऱ्याएर हिँड्नुभएको छ होइन। दिसा पिसाबदेखि लिएर अहिले क ख न नसम्म पढ्ने एउटा वातावरण बनाइदिनु, जिम्मेवारी कतिसम्मको घरका दुई तिनवटा चारवटा बच्चालाई पनि आमाले बाउले जिम्मेवारी लिन गाह्रो हुन्छ भने यत्रो ग्रुपलाई हजुरले जिम्मेवारी लिएर यो भाइ बहिनीहरूको मनोबल बुझेर उनलाई के आवश्यकता छ, कति बेला के चाहिएको छ सबै निरीक्षण गरेर, एउटा टिचर हो म पनि, मलाई पनि बालबालिकाको बारेमा धेरै कुरा थाहा छ। कहिलेकाहीँ हाम्रो मेरै स्कुलमा पढ्ने बच्चाहरूले पनि जुत्ता फाटेको लाएर आउँछ, मेरो मम्मीको तलब आएको छैन, बाबाको छैन भन्छ, हामी स्टाफ मिलेर किनिदिएर दिन्छौँ। कहिलेकाहीँ हामीले त्यसरी पनि सहयोग गरिरहेका हुन्छौँ। सहयोग गर्नुपर्छ यी कुराहरूलाई सबैले, भाइ बहिनीले पनि फेरि उहाँले सहयोग गर्नुभएको छ, मेहनत गरेर पढ्नु, पढ्नलाई मेहनत गर्नु, जिम्मेवारी आफूमा कति छ त भनेर बुझ्नु होइन। आमाले कति सहयोग गर्नुभएको छ, बाहिर सबै सहयोगी मनहरूले कति सहयोग गर्नुभएको छ। पढ्ने वातावरण चाहिँ आफूले लिने हो, पढ्न चाहिँ आफूले पढ्ने हो, अरूलाई पढिदिने होइन। म पढेर म एउटा जिम्मेवारी व्यक्ति बन्ने हो, मैले कमाएर खाने व्यक्ति बन्ने हो भनेर लक्ष्य राखेर, अगाडिको लक्ष्य राखेर हिँड्नु, राम्रो गर्दै जानु, प्रगति गर्नु होइन। हामीले पनि सेवा गर्दै जान पाऊँ भन्दै मेरा दुई शब्द मैले यहीँ टुङ्गाएँ। सबैको तर्फबाट भाइ बहिनीहरूलाई शुभकामना छ। ल
अनि अघि एउटा कुरा आज यो वितरण गर्दै गर्दा चाहिँ अब हामीलाई अवसर पनि मिल्यो। अब यहाँ मिडियाकर्मी के अरे भाइहरू अनि कलाकार बहिनीहरू होइन, अब आज के अरे सरकारी पनि बिदा र विशेष मेरो के अरे साह्रै नै प्यारो मेरो श्रीमानको पनि बर्थडे भएको, जन्मदिन भएको भएर चाहिँ हामीलाई यो अवसर एकदमै जुरेको छ।
हो, ए धन्यवाद भाइहरू। जुर्यो हो,
साँच्चै आज धेरै हाम्रो साथीहरू चाहिँ किन आउनु पाउनु भएन भने आज पूर्णिमाको पूजा रहेछ। मेरो पनि छ, म पनि कुनै पनि हालतमा नगई नहुने, जन्ती नगई नहुने, बिहेमा नगई नहुने, पूजा पनि रहेछ, मेरो फ्यामिलीभित्र पूजा रहेछ। तर पनि यो कार्यक्रम चाहिँ हामीले अगाडि नै राखिसकेको भएर चाहिँ त्यो कार्यक्रमहरू सबैलाई मैले क्यान्सल गरेर चाहिँ म आएँ।
क्यान्सल गर्न मिलेन।
र अनि आज चाहिँ हामीले चाहिँ आजको बिहानको चाहिँ एक छाक हामी सबै हामी होइन, मेरो परिवार, हाम्रो दिदीबहिनी समूह, भान्जा भान्जी, मिडियाकर्मी भाइहरू अनि कलाकार बहिनीहरू, भाइ बहिनीहरू सबैजनासँग हामी एक छाक चाहिँ खाना खाने भनेर चाहिँ मैले तयारी र अनि हामीले त्यो खानाको लागि भनेर चाहिँ 15,000 रुपियाँ दाम चाहिँ यो खानाको लागि पनि छुट्याएको छौँ होइन।
तयारी छ।
अनि है यो अब यो चाहिँ लु आऊ त, यो चाहिएकोहरू चाहिँ आऊ है
एकछिनमा अब त्यो पैसा यो दिनु, यो वातावरण
ल स्कुलको बच्चाहरू आऊ है।
खाना।
मलाई देऊ
भटाभट अब
ल ल धन्यवाद।
धन्यवाद भन।
ल आऊ यता आऊ, ल यता आओ, ल आओ, अलि यता आओ। ए भुरु आओ, यता आओ, यता ल
बहिनीहरू पनि जुत्ता म्यामहरू यता आऊ
ल आउनु। ए नानी बाबु यता आओ,
ल,
ल आऊ, ल ल thank you भनेको खै।
यो साइज चाहिँ पछि मिलाउनु है यसलाई।
ल ल राधा दिदी, ल हतार नगरिकन ल।
त्यहाँ सबै बिस्तारै बिस्तारै हतार नगरौँ।
पानी
आऊ यता आऊ, स्कुलको बच्चाहरू
म्याम हुनुहुँदैछ म्याम
यता आऊ, यता यता। मैले त पढाउने नै हो, म टिचर हो।
कहिले कहिले कुट्न आउनु होला।
अनि हाम्रो सानो ट्र्याक लाउने भान्जा भान्जीलाई नि बोलाउनु त।
30 वर्ष भयो मैले पढाएको। ल यता आऊ, यता। ल ल ल thank
अहिले चार
यता अगाडि उता उता जाऊ, उता उता
you. ल धन्यवाद। ल आऊ आऊ सानो आऊ।
आऊ स्कुलहरू
ल
ल अब यता अगाडि
होइन ट्र्याक छुट्टा। ल ल Thank you भन्न, बोल्नुपर्छ।
त्यो सानो नानीहरूको लागि छुट्टै ट्र्याक। ठ्याक्कै पुगेछ ल, ठ्याक्कै 20 जना भएछ ल।
ल ल
अझ एकजना गेममा होला, एकजना
उयो एकजना
लु यो ट्र्याकहरू लु, सानो सानो नानीहरू आऊ त।
चारजना आउँछ, चारजना।
ए एउटा स्वेटर हो त।
ए यहाँ
ल राधा दिदीले
दिनु यता यता बहिनीहरूले दिनु, तपाईँ यो तपाईँहरूले दिनु न।
एउटा कसैलाई दिइराखौँ न, एकजना जो भए पनि आऊ त।
यता यता यता
एकजना लिन आओ। ल उहाँले दिनु भएन। ल ल राधा दिदी, ल ल thank you.
ल आऊ त।
ल
ल अब चारजना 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 के
ल सानो नानीहरू आऊ ल, सानो नानी,
ए यहाँ
ल ल खै आए। ल सानो बच्चालाई आओ।
सानो नानीहरू ल, यति राम्रो है तिमीलाई जाडोमा लाउने कति मजाको ड्रेसहरू ल्याइदिएको
राधा दिदी
एक एकजनाले दिनु है।
छ ल। ल दिनु
ल ए thank you.
ल, वा वा डन्डी खै भुन्डी, भुन्डी खै भुन्डी, भुन्डीलाई पनि छ आऊ, भुन्डीलाई अर्को पनि आउँदैछ अहिले आजको यहाँ एउटा ल।
ल ल ल
ए यहाँ छ अब उता
ल हामी एउटा सामूहिक फोटो खिचौँ है।
ल ल
दिदी बहिनी समूह अनामनगर काठमाडौँ भनेर एकीकृत समृद्धि नेपालद्वारा सञ्चालित बाल गृह सञ्चालनको लागि यहाँको अमूल्यको सहयोग र योगदानको कदर गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ।
आउनु त दिदी, हजुर पनि आउनु।
साथै भविष्यमा पनि यस्तै सामाजिक कार्यमा यहाँको सहयोगको अपेक्षा गर्दै हार्दिक यहाँको उत्तर उत्तर प्रगतिको कामना।
ए यो पनि लिइहालौँ, त्यो पैसा पनि लिइहालौँ।
काशीराम बुढा मगर सचिव र जुनुपुन मगर कोषाध्यक्ष आमा भीमकुमार रोका मगर अध्यक्ष भनेर चाहिँ हामीले यो चाहिँ दाइ अध्यक्षले हस्तान्तरण गर्नु आमा समूहलाई।
आमा समूह दिदीबहिनी
दिदी बहिनी समूह, दिदी बहिनी समूह।
ल हामी सबैलाई ल यता हजुर
उता ऊ यहाँ बिचमा
अलिकति हजुर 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 यता आउनु नि,
यता
अलि
हजुर चाहिँ यता आउनु।
आमा अलि यता दादा अगाडि आउनु,
ए यसो गरेर हो, होइन ठिक छ ठिक छ।
हजुर बिचमा
अलि यता तानिदिनु है,
त्यसै गरी सबैले हात छोप्न, उहाँले छोपाउनु।
ए ल ल ल
ल छोप्न,
ल है यो
ल है ल ल
ल सबैजनाले छोप्नु।
ताली खै बजाएको।
ल ल ल गीता
यसो आजको खाजा पानीको आजको
ल आजको ल सानो ल ल यहाँ आइज, सानो बच्चाहरू आयो।
ल बाबाहरू पैसा
समूहमा देखाउनु पर्यो नि।
ल आऊ आऊ, ल ल ल ल समात, यहाँ आओ, सबैले छोयो।
हजुर यता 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 बस्छ। यसरी ल ल
ल कहाँ गयो हाम्रा साथीहरू, फेरि आउनु न परिवार।
ठिक छ।
ल ल ल ल
हजुर अलि ढिला गर्ने।
अलिकति हो।
नमस्ते, मेरो नाम पार्वती रोका मगर। यहाँ उपस्थित हुनुभएको दिदी बहिनी टिमको चाहिँ सम्पूर्ण आन्टीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ हजुरहरूले चाहिँ हामीहरूको भाइ बहिनीको लागि चाहिँ यति न्यानो स्वेटर, जाडो महिना लागिरहेको छ, यति न्यानो स्वेटर चाहिँ वितरण गरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र रक्षा मामालाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। तपाईँहरू चाहिँ आज यसरी रक्षा मामाको जन्मदिनको अवसर पारेर र स्वेटर वितरण, ट्र्याक सुट वितरण कार्यक्रम राखेर चाहिँ हाम्रो यस एकीकृत समृद्धि नेपालमा आएर हामीहरूलाई यसरी सार सामानहरू वितरण गरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले जे सोच्नुहुन्छ आँट्नुहुन्छ हरेक कुराहरू पुग्नु, हजुरहरूले चाल्नुहुने हरेक पाइला चाहिँ सफलताको शिखर चुमोस् भन्न चाहन्छु। र हजुरहरू जे कार्यमा लागिराख्नु भएको छ त्यसमा पनि अझै सफलता मिल्दै जाओस् भन्न चाहन्छु। र हजुरहरूको यो साथ सहयोग मायाले गर्दा नै हामी आज यतिसम्म पढ्न सक्ने भएको छौँ। त्यसको लागि हजुरहरूलाई चाहिँ एक हाम्रो संस्थाको तर्फबाट र हाम्रो तर्फबाट चाहिँ मनदेखि नै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा पनि हजुरहरूले चाहिँ यसरी नै हामीलाई साथ सहयोग र माया गर्नुहुनेछ भन्ने आशा राखेको छौँ।
ताली खै त ताली
र फेरि पनि रक्षा मामालाई, रश्मि माइजूलाई र सम्पूर्ण दिदीबहिनी महिला दिदीबहिनी टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मिडियाकर्मी दाईहरूलाई, अङ्कलहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम समिता बुढा मगर, मेरो घर रुकुम।
भन्नु भन्नु।
Happy birthday to you Raksha मामा। हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना र धेरै धेरै धन्यवाद। हजुरले चाहिँ हाम्रो संस्था एकीकृत समृद्धि नेपालमा चाहिँ हजुरको जन्मदिन चाहिँ रमाइलोसँग मनाइदिनु भएकोमा खुसी लाग्यो र धेरै धेरै धन्यवाद दिदीबहिनी समूहका सम्पूर्ण टिमहरूलाई चाहिँ हजुरहरूले चाहिँ हाम्रो लागि भनेर स्वेटर ल्याइदिनु भयो, खुसी लाग्यो। आउने दिनमा पनि हामीलाई चाहिँ यसरी नै साथ सहयोग र माया गर्नुहुनेछ भन्ने आशा राख्दछौँ र हजुरहरूको चाहिँ समूह चाहिँ को चाहिँ उत्तर उत्तर प्रगतिको चाहिँ हामी सबैले कामना गर्नेछौँ र हजुरहरूको चाहिँ यस्तै सामाजिक क्षेत्रमा चाहिँ यसरी नै हात फैलिँदै जाओस् भन्ने हामी सबैले कामना गर्नेछौँ। विशेष गरी चाहिँ रक्षा मामा, रश्मिका माइजू र मानबहादुर मामालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले चाहिँ हामीलाई पहिल्यैदेखि साथ सहयोग र माया गर्दै आइरहनु भएको छ र आज पनि हजुरहरू चाहिँ माध्यम बनेर दिदीबहिनी समूहका सम्पूर्ण टिमलाई चाहिँ हाम्रो संस्थामा जोडिदिनु भयो, खुसी लाग्यो। हजुरहरूको घरमा चाहिँ सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको चाहिँ हामी सबैले कामना गर्नेछौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद। ल सम्पूर्ण एक पृष्ठमा रक्षा मामालाई के भन्ने रे? अनि अर्कोचोटि आउँदा ल सम्पूर्ण दिदी बहिनी टिमलाई के भन्ने?
धेरै धेरै धन्यवाद।
यहाँ पत्रकार दाई दिदी मामाहरूलाई के भन्ने?
धेरै धेरै धन्यवाद। मनले चिताएको पुगोस्, हामीले चिताएको पुगोस्।